He was once he was addict.
Addict भन्ने बित्तिकै हाम्रो नेपालीको पेन तल झरेको।
He was also into drugs and all पहिला, ब्याक then. उसले आफ्नो एउटा नयाँ रिहेबिलिटेसन सेन्टर खोल्दैछ।
यो Renew Foundation and Rehabilitation Center.
त्यो ड्रग्स खाने, त्यो मत्थु, त्यो नराम्रो भन्ने व्यक्ति।
के भन्नुहुन्छ है? ल, बेस्ट विसेस।
त्यसैले रिह्याब सेन्टर खोल्छ भन्ने बित्तिकै रक्सी खाने मान्छेहरू त्यहाँ थुप्रिन्छ भन्ने कुरा।
आमा है, कसैको बिहामा जाँदा पनि सर झोकेर जानुपर्ने।
यो सेन्टर सञ्चालन हुनुमा उहाँको पनि धेरै नै हात छ।
हामीले एउटा यसलाई डिजिज जस्तो हेर्नुपर्छ, यो त अब जुलुम त होइन।
धेरैजना भाइहरू चाहिँ मोटिभेट भएको छ रिह्याब सेन्टरबाट।
Hi, Shelly.
She is my everything. She is my
Hi everyone, Darshan, welcome or welcome back to my channel again. This is me, Rista Lama. फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। बाहिर टाइटल पनि तपाईँहरूले आज त चाल पाइसक्नुभयो होला। Yes guys, my big brother, my elder brother राजा लामा होइन, उसले चाहिँ नयाँ रिहेबिलिटेसन सेन्टर खोल्दैछ अन्त उसको उद्घाटन हो नि त। सो या, म बिहानै उठेर नुहाइँदै गरेर I just got ready. लुगा चाहिँ लाग्छ छैन। अन्त मम्मीहरू चाहिँ तल घरमा हुनुहुन्छ। अन्त मम्मीहरू भएकोमा गएर भेटेर आएर अन्त आजको प्रोग्राम चाहिँ 1:30देखि स्टार्ट छ हो, जो चाहिँ हाम्रो नयाँ घरमा हुन आँटेको छ। नयाँ घर इन the sense त्यो बनाउँदै गरेको होइन, अर्को घरमा होइन। त्यहाँ चाहिँ हाम्रो रिह्याब सेन्टर छ। अलरेडी पहिला पनि थियो, तर त्यो बन्द गरेर चाहिँ नयाँ खोल्नु भएको। यसको नाम चाहिँ हो Renew Center, Renew Rehabilitation Center होइन। म तपाईँहरूलाई साइडमा फोटो पनि लगाइदिएको हुन्छु, त्यो पनि हेर्नुहोस्। अन्त यस आजको प्रोग्राम चाहिँ it's all about the एडिक्सनलाई चाहिँ क्योर कसरी गर्ने हुन्छ नि। एडिक्सनको क्योर चाहिँ के हो भन्दाखेरि not only rehabilitation चाहिँ एउटा माइन्डसेट हो अफकोर्स होइन, तर रिह्याबमा चाहिँ एउटा गएपछि हुन्छ नि, एउटा आफ्नो उयो हुन्छ नि त, त्यो वर्डै आएन मलाई भन्नुको लागि, मतलब अब क्लासेसहरू हुन्छ, उनीहरूलाई सिकाउँछ, बुझाउँछ what is right, what is wrong भनेर होइन। अन्त उनीहरूलाई जति सक्दो उनीहरूको त्यो एडिक्सनबाट छुटाउने कोसिस गर्छ। एन्ड अल्सो my brother हुन्छ नि, मेरो राजा दा चाहिँ पहिला चाहिँ he was back then एडिक्सनमा थियो। अन्त नाउ चाहिँ it's been 5 years, 5 हो कि 6 इयर्स होइन कि 6 years, I don't remember exactly, तर उसले चाहिँ छोडेको त्यति भयो। He was also into drugs and all पहिला, back then before 5 years, तर now he is all good. अन्त उसले आफ्नो एउटा नयाँ रिहेबिलिटेसन सेन्टर खोल्दैछ, जसले चाहिँ अब आउने युथहरूलाई नि हेल्प गर्छ। So yeah, now he is okay and he is trying his best, so we have to support him होइन। त्यही भएर let's go अन्त let's support him. So guys, म चाहिँ तल घर आएर पनि ड्याम्मै चाउमिन खाएको भिडियो चाहिँ गर्नु बिर्सेछु, सरी। बट then टन्नै खाएँ। अन्त मामसँग गफ गर्दै बसिरहेको थिएँ, आमा रेडी हुनुहुँदैछ नि त। सो अब चाहिँ हामी निस्किने। यहाँनिर चाहिँ माम हुनुहुन्छ। हेलो भनिदिनुहोस् माम, हेलो भन्नु न।
हेलो।
तपाईँ रिस्ताको माम हो? नाम के हो तपाईँको?
मेरो? डोल्मा लामा।
डोल्मा लामा। रिस्ता लामा तपाईँको को हो?
मेरो नातिनी।
नातिनी। कस्तो राम्री हो हाम्रो माम त इसैले। माम, हेलो गरिदिनु न यस्तो।
त्यसै आर्मीको पेन्सन खान्छु।
ए, फेरि यस्तो राम्री भनेको त्यसै आर्मीको पेन्सन खान्छु भन्दैछ। मेरो आखे चाहिँ आर्मी हुनुहुन्थ्यो नि त पहिला, त्यही भएर मामले भन्नुहुन्छ आर्मीको बुढी त भनेर। ब्याक then army हुनु it's very big deal, still it's a very big deal, तर ब्याक then त झन् अब it was like so hard. अहिले त अब प्रायः जस्तो सबैजना भइरहेको नै हुन्छ, इजी त छैन तर पनि अब पहिलाभन्दा अलिकति इजी छ सबै कुरो। अन्त अहिले ब्याक देनको आर्मीहरू चाहिँ अब they were like very उयो नि त, अब what do I say, I don't know the exact word. के थियो अरे?
जिआर।
हाम्रो आखेको नाम चाहिँ के थियो माम?
चन्द्रवीर लामा।
चन्द्रवीर लामा। चन्द्रवीर लामाको नातिनी हो गाइज म चाहिँ। मेरो मामको चाहिँ अन्त guys, she is 95 years old, she is Dolma Lama. अन्त अब 100 पुग्नु चाहिँ कति इयर्स छ? 5 years. Within 5 years मेरो माम चाहिँ 100 पुग्छ। So lucky. माम, ह्यान्डसेक गर्नु। त्यस्तो गर्छ? ए, आउँदैन रहेछ। अर्को हात हौ, राइट।
ल ल।
ए, लु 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 लु, यहाँ चुम्मा खानु न। मेरो पनि नङ भन्दैछ। मन पर्यो? ए, मेलाई चुम्मा खानु न अन्त। आइसेले, आइसेले, नातिनी बोजूको नेल्स होइन है गाइस। यहाँनिर को आयो? खै, हेलो भनेको यहाँनिर मेरो रिन्जु र ममा पनि रेडी। Let's go. Smile गरिदिउ छिटो, स्माइल। सो गाइज, हामी चाहिँ माथि आइपुगिसक्यो। अन्त बाटोमा मैले यहाँनिर कोकोनट वाटर लिएँ। This is for Rinjing specially, किनभने उसलाई ज्वरो आइरहेको छ। So she needs this coco water. She enjoys it. Very good. लु लु लु, मामले पक्रिदिन्छ, नातिनीले खान्छ।
हस्पिटल लानुपर्ने क्या हो फेरि? होइन, ज्वरो त आएको छैन अहिले।
ऐसेले ऐसेले ऐसेले, छिटो ह्याप्पी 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 Happy happy.
अह, बिहान राति 12 बजी चाहिँ आयो कि।
ए रिसाएको।
गुड गर्ल हौ।
ए गुड गर्ल। आमा, अन्त के कस्तो लाग्दैछ तपाईँलाई छोराको नयाँ यस्तो उयसमा?
ए, राम्रो लाग्दैछ। यो त बुझ्यो रहेछ त फेरि।
भन्नु न, कस्तो लाग्दैछ?
अब खुसी लाग्दैछ नि अब।
ह्याप्पी, एक्साइटेड कस्तो भइरहेको छ?
मलाई कस्तो पनि भएको छैन।
हँ?
त्यही त।
मलाई चाहिँ अब प्राउड फिल भइरहेको छ, मजा आइरहेको छ। लाइफमा सबैजनाले आफ्नो आफ्नो एउटा चिज गर्नै पर्छ होइन, is doing that, गरेर राम्रो होस् भन्ने त्यही चाहन्छु हामी त है।
गरेर अब राम्रो गऱ्यो भने ठिकै छ।
यहाँनिर मेरो परी।
नगर न, नदेखा मान्छेलाई।
किन?
हामी बुढाबुढी मान्छेलाई कहाँ देखाउनु?
बुढाबुढी मान्छेलाई त हेर्नु मन पराउँछ त। अन्त यस्तो बुढाबुढी भन्छ यहाँ, यी तरुनीहरू चाहिँ मेकअपले, यहाँहरू चाहिँ नेचुरल ब्युटी हो।
अब हामीले त कहाँ हो,
आमा अन्त
50 भए पनि चाहियो है।
ल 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 ल, ए गरिदेऊ छिटो, यस्तो गरिदेऊ रिन्जिङ। ए दुईजना त कम्पिटिसन हुँदैछ माम नातिनीको। मलाई पनि दिन्न आमा, गिभ मी एज वेल.
कम्ती छ यहाँनिर, अब ड्यामै छ।
दिन्न म, दिन्न। खुसी हुँदैछ नानु। यहाँ छिटो मलाई हाप्पा गरिदेऊ, गरिदेऊ छिटो।
खाने।
Happy happy happy. Drug awareness program. Congratulations, Raja. Renew Foundation and Rehabilitation Center, Self God Society. Guys, यो चाहिँ हाम्रो रिह्याब सेन्टरको अफिस, which is here. यहाँनिर सबैजना बसिरहनु भएको छ।
त्यही भएर यसपालि चाहिँ दुधेकोहरूलाई चाहिँ स्टाफ चाहिँ नराख्नु।
युथ सेक्रेटरी रवि अरोराज्यूलाई सर्वप्रथम राजा भाइको तर्फबाट स्वागत जनाइदिने अनुरोध गर्दछु। विशिष्ट अतिथि खरसाङ पञ्चायत समितिका सदस्य श्री चन्द्रप्रसाद शर्माज्यू, उहाँलाई पनि स्वागत जनाइदिने अनुरोध गर्दछु। यसरी नै सेन्ट मेरिज श्रीग्राम पञ्चायतका सदस्य श्री धनप्रसाद तामाङज्यू, उहाँलाई पनि स्वागत जनाइदिने अनुरोध गर्दछु। यसरी नै हाम्रा युथहरूलाई अहिले मार्गदर्शन दिइरहनुहुने साथै समाजसेवी दाजु अनुप कतालज्यूलाई पनि स्वागत जनाइदिने अनुरोध गर्दछु। र यो Renew Foundation and Rehabilitation Centre आजदेखि पूर्ण रूपमा सञ्चालन हुनेछ।
राजा लामाले धेरै अगाडिदेखि नै यस्ता रिह्याब सेन्टर अनि यो सुधार केन्द्रलाई सञ्चालन गर्दै आएको हो। र विशेष गरी म अलिकति कुरा के भन्न चाहन्छु भने है, र यो दुधे बजारमा उहाँले 2-4 वर्ष चल्दा चल्दै उहाँको सञ्चालन हुँदाहुँदै हाम्रै विशेष अनुप भाइ है, अनुप गदल भाइले है एकदम राम्रो एउटा पहल गर्नुभयो कि यो रिह्याब सेन्टर भन्ने कुरो चाहिँ है, हुनु त यसलाई हामी नराम्रो दृष्टिकोणले त हेर्दैनौँ है, एउटा यो सुधार केन्द्र भन्ने चाहिँ एउटा के हो भने है, अब कुलतमा फँसेको, अब कुनै पनि नराम्रो बाटोमा हिँडेको अहिलेको भाइ बहिनी युवा पिँढीहरूलाई राम्रो बाटोमा ल्याउने है, सुधार्ने अनि उहाँहरूलाई राम्रो स्वच्छ वातावरण गरेर समाजमा एउटा परिवेश गर्ने एउटा यो एउटा सुधार केन्द्र हो है। यसले गर्दा भाइले चाहिँ जुन हाम्रो अनुप भाइले एउटा राम्रो कार्य गर्नुभएको थियो, अनि धन्यवाद दिन चाहन्छु। किनभने यो एउटा रिह्याब सेन्टर भन्नाले यसमा है हामीले त्यो बिग्रेको मान्छे है, एउटा कुततमा लागेको मान्छेको मात्रै होइन, एउटा रिह्याब सेन्टर भनेपछि यसलाई हामीले यसलाई पनि एउटा शिक्षाको घर नै हो है। जसरी स्कुलमा है सरहरूले नानीहरूलाई एउटा शिक्षा दिएर है जसरी एउटा राम्रो बाटोमा राम्रो एक शिक्षा दीक्षा दिएर उहाँले ज्ञान प्राप्त गर्छ, त्यसरी नै यहाँ पनि कतिवटा नानीहरूले है एउटा कसैको भनाइमा, कसैको एउटा साथी सङ्गतमा लागेर केही कुबाटोहरू, नराम्रो बाटोहरू अप्नाएको हुन्छ र उहाँले कुनै पनि र उहाँले त्यस्तो गरेको नानीहरूलाई र उहाँको त्यति मात्रै नभएर उहाँले आफ्नो जिन्दगी नै बर्बाद गर्ने कामहरू गर्छ। र थाहै छ अहिलेको नानीहरू है हामीले।
यस्तै यो कुलतमै फसेर धेरै घरमा अशान्ति दिएर आफ्नो अभिभावकहरूलाई अशान्ति गरिरहेको थियो र यो अनुभव उहाँले पछि गएर बटुलेर अब मैले यस्तो गर्नु हुँदैन, मैले आफ्नो गाउँ समाजको लागि केही गर्नुपर्छ भन्ने सोच राखेर आज मात्रै होइन, उहाँले विगत वर्षदेखि नै यो सुधार केन्द्र सञ्चालन गर्दै आइरहनु भएको थियो। त्यो विषय त अघि हाम्रा पूर्व वक्ता पञ्चायत सदस्य धनप्रसाद तामाङले बताइसक्नुभयो।
कार्यक्रमको प्रमुख अतिथि साथी रवि, साथै यस कार्यक्रममा आउनुभएका विशिष्ट अतिथिहरू, सरहरू, साथै मेरो दाजु, साथै यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरू, मिडियाकर्मी भाइहरू सबैलाई फेरि एकमुष्टमा नमस्कार भन्न चाहन्छु। विशेष यो एउटा भयङ्कर सेन्सिटिभ मुद्दा हो क्या मलाई लाग्छ रिह्याब सेन्टर भन्ने, जहाँनिर समाजको मानिसहरूले घृणा गर्दै गरेको हुन्छ, त्यो ड्रग्स खाने, त्यो मत्थु, त्यो नराम्रो भन्ने व्यक्तिलाई, समाजले त्यागेको व्यक्तिलाई दोहोऱ्याउनु सानो कुरो होइन। अनि आज भाइ राजाले दुधियामा एउटा ऐतिहासिक कुरा भन्छु म, हुन त हिजोदेखि नै भाइले गरेको कुरा थियो, बजारमा थियो, बजारमा धेरै बिचमा यसको नेगेटिभ इम्प्याक्ट पनि पर्छ भनेर मैले त्यहाँबाट हटाउनलाई मैले नै रिक्वेस्ट गरे अनुसार आज उसले एउटा ठाउँमा ल्याएर स्थापना गरिरहेछ।
ज्यादा समय नलिँदै म राजा भाइलाई आज कङ्ग्रेचुलेट गर्नु चाहन्छु। एक्चुली मैले के याद गरेँ भने चाहिँ म धेरै रिह्याबको मान्छेहरूसँग सम्पर्कमा बसेर 150-200 जना जस्तो भेट भएर हामीले एउटा एसोसिएसन खोलेको थियो। अन्त फेस्टिभलहरू गर्नु चाहन्थ्यो एउटा रिहेबिलिटेसनको लागि। अन्त 150 जना, 150-200 त रिह्याब रहेछ सालबाडी र मिलन मोड साइड। तर उनीहरूको एउटा के प्रब्लम मैले देखेँ भने रेजिस्टर भएको छैन। अब यहाँनिर हामीले एउटा के देख्छ भने चाहिँ हामीले एउटा यसलाई डिजिज जस्तो हेर्नुपर्छ। यो त अब जुलुम त होइन, एउटा डिजिज जस्तो। तर यहाँ पेसेन्ट त छैछ, तर एउटा फ्यामिली पनि यसमा को डिजिज हुँदो रहेछ, फ्यामिली पनि एफेक्ट हुँदो रहेछ यसमा। सो त्यही कारण यो चाहिँ हामीले एउटा राम्ररी लिएर युथलाई गाउँ सोसाइटीले एउटा यसलाई पनि यो बिजनेस पाराले त हेरेको, यो सोसल वर्क हो राजाको लागि। किनभने यहाँनिर सबै टाइपको पेसेन्टहरू आउँछ, कतिकोमा यहाँ फिस तिर्ने पैसा हुन्छ, कतिको हुँदैन, कति सोसल वर्क गरेर राजा भाइले फ्रीमा राख्नुपर्छ। त्यही कारण अब उहाँको लागि पनि यो एउटा ठुलो कदम हो। यसमा यो प्रफिट सफिटको कुरै छैन, यो सोसल वर्क हो उसको लागि। सो त्यही कारण म कङ्ग्रेचुलेट गर्नु चाहन्छु राजालाई। अन्त खुसी लाग्यो, हामीले कस्तो पाराले हुन्छ, म पनि छु उसको साथ। यहाँ हाम्रो अनुप साथी उहाँहरू सबै छ यहाँ समितिको दाजुहरू। सो हामी मिलेर अब कस्तो पाराले हुन्छ यो सपोर्ट गर्ने, सो त्यही भन्नु चाहन्छु आज। Thank you.
म जान्दिनँ थिएँ त है, तर खुसी लाग्यो साथीले नयाँ सेन्टर खोलेछ है। यो चाहिँ एउटा एनजिओ, यो सेन्टर बिजनेस मात्रै होइन, धेरैजनाले यो रिह्याब सेन्टरलाई एउटा बिजनेस मात्रै भनेर हेर्छ है। तर एक्चुअली जसकोमा नलेज हुन्छ, जसलाई यो रिह्याब सेन्टरको बारेमा थाहा हुन्छ है, उसले यसलाई बिजनेस मात्रै नहेरेर यो चाहिँ एउटा सुधार केन्द्र भनेको चाहिँ एउटा गाउँ जहाँ पनि यो रिह्याब सेन्टर हुन्छ है, त्यो जग्गाको लागि चाहिँ एउटा राम्रो एउटा अपर्च्युनिटी हो है। किनभने यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब खानेहरूले, खानेको प्यारेन्ट्सहरूले, जसको घरमा त खाने मान्छे नै हुँदैन, उनीहरूकोमा त नलेजै हुँदैन, उनीहरू एकदमै यो कुरा, एकदमै उनीहरू यो कुरादेखिको यो सेन्टर रिहेबिलिटेसन सेन्टरदेखिको एकदम वञ्चित हुन्छ है। तर जसको घरमा खान्छ, यङ केटाहरू जसलाई यो यसको बारेमा थाहा हुन्छ, उनीहरूलाई चाहिँ अब धेरै कुरा थाहा हुन्छ, यो चाहिँ के हो भनेर धेरै कुरा थाहा हुन्छ है। अनि जब कुनै जग्गामा रिह्याब सेन्टर हुन्छ भनेपछि चाहिँ नि त्यो जग्गाको लागि चाहिँ एउटा राम्रो एउटा अपर्च्युनिटी हो। त्यसको म्यारिट्सहरू चाहिँ उसले उसको मम्मीलाई सम्झाउँदै थियो, है। जब पनि कसैले रिह्याब सेन्टर खोल्छ भन्ने बित्तिकै रक्सी खाने मान्छेहरू त्यहाँ थुप्रिन्छ भन्ने कुरा मात्रै बुझिरहेको हुन्छ, तर त्यस्तो होइन। यहाँ हेर्नुहोस् तपाईँले, जब पनि तलनिर दुधेमा रिह्याब सेन्टर थियो है, त्यहाँनिर मान्छेहरूले देख्दा यो भयो त्यो भयो, सिगरेट खाने मान्छे बाहिर थुप्रिरहेको थियो, त्यो पनि भयो, अलिकति हुन्छ त्यस्तो, यङ केटाहरू हो, धेरै कुरा हामीले सम्झाउनु सक्दैन, धेरै कुरा हामीले बुझाउनु सक्दैन है। भाइहरूले पनि धेरैजनालाई कन्ट्रोल गर्नु सक्दैन, किनभने लोकल केटाहरू आउँछ होइन, धेरै कुरा उनीहरूको हातमा हुँदैन होइन। र त्यो कुरा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नि, त्यहाँनिर हामीले धेरै प्रकारको डिमेरिट्सलाई मात्रै हेऱ्यौँ, त्यहाँनिर उनीहरूलाई हटाउनुपर्छ, त्यहाँनिर केटाहरू थुप्रियो, सिगरेट खायो भन्ने प्रकारले मात्रै हेऱ्यौँ। तर अर्को कुरा चाहिँ त्यहाँ के पनि भइरहेको थियो भन्दा, जति पनि हाम्रोमा ड्रग खाने, उयो ब्राउन सुगर खाने, गाँजा खाने, रक्सी खाने, सिगरेट खाने केटाहरू हुन्छ नि, त्यहाँनिर सबैजना थुप्रिन्थ्यो है। सिगरेट खान्थ्यो उनीहरूले, हामीले पनि देखिरहेको थियौँ है, सिगरेट खान्थ्यो, तर उनीहरू त्यहाँ मोटिभेट पनि भइरहेको थियो क्या। कस्तो हुन्छ भन्दाखेरि हाम्रै भाइहरू पनि छ त्यहाँनिर, सेन्टरमा बस्नेहरू, भित्र बस्नेहरू छ, सेन्टर चलाउने उनीहरू छ दुई तिनजना त्यहाँनिर। तर बाहिर केटाहरू कसरी मोटिभेट भएको थियो भन्दाखेरि चाहिँ, अब त्यहीँनिर बस्यो, बाहिर निस्क्यो, हामीले बाहिर नजाने, बाहिर नखाने, हामी सेन्टर खोलेर बस्ने, सेन्टर खोलेर बस्ने भनेपछि अब हामी नखाने भनेको हो नि त है। अनि त्यसरी पनि मान्छे मोटिभेट भइरहेको छ। धेरैजना मैले यहाँनिर अब देखेको छु हाम्रो भाइहरू है, धेरैजना मैले देखेको छु, सायद कतिजनालाई थाहा पनि छैन है। धेरैजना भाइहरूले चाहिँ म, किनभने म भएकोमा आउँछ भाइहरू, दिदी म सेन्टर खोल्छु, के गर्नुपर्छ, कसरी खोल्नुपर्छ, कसरी रेजिस्टर गर्नुपर्छ भनेर म भएकोमा धेरैजना भाइहरू आउँछ। त्यही भएर मलाई अलिकति नलेज छ, उनीहरूसँग अलिकति एट्याच पनि छु म है। अनि मलाई अलिकति नलेज छ, धेरैजना भाइहरू चाहिँ मोटिभेट भएको छ रिह्याब सेन्टरबाट, त्यसरी नै मोटिभेट भइरहेछ। अझै पनि म आशा गर्छु हाम्रो साथीले धेरैजनालाई अझै पनि मोटिभ गर्छ है। अनि म एउटा सजेसन पनि दिन चाहन्छु है, म मेरो प्यारेन्ट्सहरू यस्तो छ, किनभने पैसा हुनेहरूको छोराछोरी मात्रै बिग्रिँदैन, कसैको पैसै नहुने, भातै खानु नसक्ने घरको कन्डिसनको छोराछोरी पनि बिग्रेको हुन्छ। उनीहरूले चाहँदा चाहँदा पनि रिह्याब सेन्टर हाल्नु सक्दैन है। उनीहरूले चोरेर ठगेर खानेहरूले त खान्छ नि, तर घरकोहरूले सुधार्छु भनेर सोचेको हुन्छ है, र चाहँदा चाहँदा पनि उनीहरूले सुधार्नु सक्दैन, सुधार केन्द्रमा हाल्नु सक्दैन है। अनि जसले पनि फाइनेन्सियली सेन्टरमा हालेर कसैलाई सुधार्नु सक्दैन, उनीहरूलाई चाहिँ अब साथीहरूले अलिकति सोसियल वर्क गर्ने है, उनीहरूलाई अलिकति सपोर्ट गर्ने होइन। हामी पनि सपोर्ट गर्छौँ, जसले पनि अब त्यसरी पैसाहरू तिरेर राख्नु सक्दैन है। साथीहरूलाई हाम्रोबाट पनि केही सपोर्ट चाहिन्छ भने अब I'm ready to help है। मैले पहिला पनि एकजनालाई, हाम्रो दुधेको एकजना साथीलाई त्यहाँ सेन्टरमा हालेको थिएँ है। सायद 2-3 महिना हो कि 3-4 महिना साथीहरूले फ्री अफ कस्ट राखेको थियो हाम्रो दुधेको एकजना साथीलाई है। त्यसरी नै आउँदो दिनहरूमा पनि जसले पनि पे गरेर सेन्टरमा राख्नु सक्दैन, उनीहरूलाई अब साथीहरूले अलिकति है हेल्प गर्ने, राखिदिने है। अनि अलिकति बस्नुमा खानुमा उनीहरूलाई अलिकति केही कुराको अब खाँचो छ हुन्छ भने चाहिँ अब साथीहरूले हामीसँग भन्ने, सम्पर्क गर्ने, हामी पनि अलिकति फाइनेन्सियली हेल्प गर्न खोज्छु है। तर जसको पनि प्यारेन्ट्सले पैसा तिरेर राख्नु सक्दैन, उनीहरूलाई चाहिँ साथीहरूले अलिकति हेल्प गर्ने है। अनि त्यही कुरा चाहिँ म साथीहरूबाट एक्सपेक्ट गर्छु अनि चाहन्छु यो सेन्टर अझै पनि राम्रोसँगले बढेर जाओस्, राम्रो काम होस् है, अब धेरैजना मोटिभ होस्, त्यही भन्छु है। Thank you so much.
It's a part of our life. हो कि होइन? कुलत भनेको ड्रग मात्रै होइन, अहिले विभिन्न प्रकारको छ। पोर्नोग्राफी है, अडल्ट इन्डस्ट्रीमा धेरै प्रकारको, अहिले गेमिङ इन्डस्ट्रीमा है, सानैदेखि नानीहरू फोनमा लागिरहेछ। त्यसलाई प्रपर एजुकेसन कसैले दिन सकेको छैन, गाइड पनि छैन नि त। अन्त उसले यति राम्रो डेयर गरेको छ होइन, हामीलाई युथ यस्तैमै काम लाग्छ होइन दाजु, युथको इन्सपिरेसन्स है, यसमै काम लाग्छ भनेर होइन। हामी अहिले हाम्रो उयो पनि मान्छेहरू पनि देखिनँ, उसले सबैलाई बोलाएको रहेछ, देखेँ मेसेज, ग्रुपमा मेसेज छोडिरहेको थियो। मैले खुदै पनि पोडकास्टमा भनिरहेको थिएँ कि we have to unite. तपाईँहरू देश चेन्ज गर्नु खोज्नुहुन्छ, घरै त चेन्ज गर्न सकेको छैन, हो कि होइन? घरै त चेन्ज गर्नु सक्नु भएको छैन र कसरी देश चेन्ज गर्नु सक्नुहुन्छ? हो, यस्तो कजमा त हामी अगाडि आएर आफ्नो गाउँवासीलाई जसले गर्दैछ उसलाई एप्रिसिएट गरेर लिफ्ट अप गर्ने नि त, उसको एटिट्युड, उसको है हिम्मतलाई, त्यति त हो। He's not asking for money. He's not asking to be here with him. He's just asking to be your presence. हो कि होइन? तपाईँहरूले आफ्नो यसरी नै प्रेजेन्स दिँदै गर्नुहोस्। ल है भाइ, गुड जब भन्दै भने पनि यो फुर्के भएर अझै होइन कति राम्रो काम गर्दै हिँड्ला। ऊ अहिले हामी नेपालीले के छ, गोर्खे हो नि त, हामी गोर्खा सन्तान हो कि होइन? सायद तिमीले पनि त भनेको छ हामी गोर्खा सन्तान हो। उसले अस्ति पोडकास्टमा यति राम्रो कुरा भन्यो कि के हो, सुन्न चाहनुहुन्छ? म नेपालीमा अलिकति अप्ठ्यारो भए म भनिदिन्छु उसको भिजनलाई चाहिँ। उसले के भन्यो भने त, we Gorkha people, हामी गोर्खेहरू वेस्टर्न कल्चरलाई फलो गर्छ अरे। वेस्टर्न भनेको विदेशी कल्चरहरूलाई फलो गर्छ। How we dress, यो हेर्नु त, यो गोर्खे हो? होइन नि त। यो हेयरस्टाइलहरू गोर्खे हो? यो चस्माहरू सब बाहिरबाट आएको। हामीले वेस्टर्न विदेशी कल्चरलाई फलो गर्छ अरे, तर विदेशीले कस्तो स्किल, कस्तो डेभलपमेन्ट गर्यो, हो कि होइन? त्यो फलो गरेको छ हामीले? छैन। In terms of development, we have a zero comparison among our Western people. त्यही भन्नु खोजेँ। धेरै म इम्प्रेस भएँ म। त्यो म अहिलेसम्म घुमिरहेको छु टाउकोमा कि कसरी है, once he was addict, ऊ पनि एडिक्ट थियो नि त। र यस्तो खालको चाहिँ मोटिभेसन चाहिँ कहाँबाट आउँछ? I haven't even smoked once. Now I'm 32 years old. I haven't even tried. But मेरोमा यस्तो मोटिभेसन आएको छैन। उसकोमा त्यो बोलेको सुन्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो भयो कि होइन, सबैले है लाइफमा बिगार्छ, काम बिगार्छ। यो होइन कि एडिक्ट हुनु भनेको काम बिग्रिनु होइन नि त। त्यो पार्ट अफ अ प्रोसेस हो। हामी we born, we live, we will make mistakes and at the end of the day we will die. हामी एक दिन मरेर जान्छौँ, हो कि होइन? तर यही लाइफमा गल्ती गरेर र त्यसलाई सुधार्नु चाहिँ एउटा ठुलो काम भयो। र राजा दाजुलाई, ए राजा साथीलाई धेरै है, हामी चाइल्डहुड फ्रेन्ड्स, तर उसले somehow we forgot each other. तर उसले यो रिन्यू फाउन्डेसन फेरि ओपन गरेर चाहिँ धेरै धेरै खुसी लाग्यो। र यति भन्दै हामी त के पैसा आज दिएला भोलि बिर्सला, तर what if we have होइन इच अदर्स ब्याक, हामी एकअर्कालाई सपोर्ट गऱ्यो भने धेरै हो नि त, हो कि होइन? के चाहिन्छ तिमीलाई? पैसा चाहिन्छ कि साथ चाहिन्छ?
I need your support.
ए हो, I need your support, that's a big thing है, हो कि सपोर्ट एउटा उयो हो नि त। हो, यसरी यसरी है, बडा है बडी आमा बाउ यसरी आएर पछाडि यसको ट्याप गरिदिनुहोस्, बास यसले काम गर्दै जान्छ, हो कि होइन? साथी भएर होला यसले भनेर निस्क्यो। अहिले अगाडि मुखमा राम्रो राम्रो, बगालीमा छुरा चाहिँ गर्दिनँ म है। यति भन्दै साथी तिमीलाई धेरै धेरै है बधाई छ।
फर्स्ट अफ अल त भर्खरै अब हाम्रो विजय साथीले राम्रो एकदमै इन्ट्रेस्टिङ कुरा राख्नुभयो। एन्ड म चाहिँ अलिकति टेक्निकली लजिकल बोल्छु, कतिवटा कुरा राख्छु। I appreciate जसरी उहाँले कुरा राख्नुभयो, सबैजना अलिकति चकित हुनुभयो। अन्त फर्स्टली हाम्रो साथीलाई म बधाई दिन चाहन्छु है। He is also one of my like childhood friend. अब यहाँ धेरैको सबैको वक्ताहरूको कुरा सुनेँ है, म अलिकति टेक्निकल कुरा बोल्नेवाला छु। के भन्दाखेरि पहिला एडिक्सन, यो वर्ड जुन चाहिँ छ नि, सबैले सुन्नुभएको नि एडिक्ट भन्ने कुरा। एडिक्ट भन्ने बित्तिकै हाम्रो नेपालीको पेन तल झरेको त्यो हुन्छ नि, लाइक कालो खप्प पसेको त्यो सोच क्या। पहिला त्यो बुझ्नु पऱ्यो कि what is addiction भन्ने कुरा। एडिक्सन भनेको ड्रग खानेलाई एडिक्सन भनिँदैन। अघि जसरी हाम्रो साथीले भन्नुभयो addiction, there's lots of addiction. तपाईँ चिया छोड्नु सक्नुहुँदैन, तपाईँले कसरी अर्कोलाई त्यो ड्रग छोड भन्नु सक्नुहुन्छ तपाईँले? How can you ask that question? जब हामीले चिया छोड्नु सक्दैन, दुधको चिया, so you don't have right to ask someone that you are a like disgusting guy भनेर कसैलाई उसले त्यो भन्नु सक्दैन क्या। He has no right. हाम्रोमा अधिकार छैन जब हामी चिया छोड्नु सक्दैनौँ, चिनीको चिया। बुझ्नुहुँदैछ है, म रिपिट गर्दैछु कुरालाई। So what I mean to say is, पहिला हामी बुझौँ क्या यो एडिक्सन भनेको के हो। So there are lots of addiction. अब बुझौँ अलिकति, कुनै पनि चिज एडिक्सनले के गर्छ त भन्ने कुरा बुझौँ। एडिक्सनले चाहिँ सबैभन्दा पहिला कुरा चाहिँ गर्ने चाहिँ के हो भन्दाखेरि शरीरमा चहलपहल गर्ने हो। सुन्नुहोस् है, अब त्यसको नाम चाहिँ के हो भन्दाखेरि यत्रो कुराहरू भयो, दामी दामी कुराहरू गर्नुभयो क्या उहाँले, यो रिह्याब सेन्टरलाई कसरी अगाडि लानुपर्ने के के भन्ने कुराहरू गर्नुभयो। बट जुन चाहिँ एउटा चिज छ नि, यो कुरा सुन्नु है राम्रोसँगले, that's called dopamine hormone. हाम्रो शरीरमा when you inject something that dopamine increases. अब हामीले भन्छौँ नि यो त एडिक्ट हो, यसलाई त कसरी छोड्नु, हुँदै हुँदैन, किन नभएको त, त्यो बुझौँ न पहिला। That's what you do. त्यसको बादमा हामीले के गर्ने हो क्या, पहिला बुझौँ। जब हामी फेसबुक चलाउँछौँ, सुन्नुहोस् है अलिकति, जब हामी फेसबुक चलाउँछौँ तपाईँले याद गर्नुभएको होला, यत्रो यत्रो एड पनि हामीले इरिटेट लाग्नु थालेको छ। सो किन भन्दाखेरि चाहिँ हाम्रो माइन्ड चाहिँ के हुन्छ भन्दाखेरि डोपामिन एडिक्टेड हुन्छ। अलिकति एडिक्सनले हामीलाई पुग्दैन, अलिकति डोपामिनले पुग्दैन हामीलाई। सो सेम here, जब हामी कुनै पनि एउटा पेसेन्ट छ, उहाँले जब कुनै पनि अब सब्सटेन्स लिन्छ, त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको शरीरमा डोपामिन सेक्रेट हुन्छ नि त बडीमा।
आउनुभएकोमा धेरै धेरै धन्यवाद छ है। अनुप दा, मेरो रवि दा है, धेरैजना सबैजनालाई अनुरोध, मतलब very thank you for coming over here. अनि यो म के भन्न चाहन्छु भन्दाखेरि, मैले किन यो स्टार्ट गर्न चाहन्छु भन्दाखेरि, एक्चुअली के भयो भन्दाखेरि हाम्रो पहिला चलिरहेको थियो रिह्याब है, रिह्याब चलिरहेको थियो। के भयो भन्दाखेरि हाम्रो सडनली डिजास्टर भयो है। त्यो डिजास्टरमा मेरो घर बगायो। घर बगाउँदाखेरि अब घर बगाउँदाखेरि फ्यामिली कम्स फर्स्ट क्या है। पहिला मैले आफ्नो फ्यामिलीलाई सेभ गरेँ। सो मैले 2 महिनाको लागि, मैले 2 महिना 3 महिनाको लागि मैले ग्याप गरेँ है। र अब ड्रग्सको बारेमा भनौँ भन्दाखेरि I have already told होइन, मैले सबैलाई थाहा छ कि म पनि once I was in victim, म पनि एक किसिम ड्रग्स शिकार भइसकेको थिएँ है। म पनि रिह्याब सेन्टरको, मेरो के छ भन्दाखेरि पहिला कि मेरो आमा बाउ, मेरो आमा है, कसैको बिहामा जाँदा पनि सर झुकाएर जानुपर्ने, मेरो बाबा कसैको कसैको उसको केही मरो परो सर जाँदा पनि सर झुकाएर जानु पर्ने है। आमाको अनुहारमा हाँसो नदेख्दा फेरि मलाई यति साह्रो मन दुख्थ्यो है, यति साह्रो मन दुख्थ्यो। तर अब त्यो कुलतमा कसरी निक्लेँ म? मेरो आमाको आँसु है, धेरै धेरै मेरो आमाले जब मेरो आमाको आँसु आँखाबाट निक्ल्यो, आमाले मलाई है, मेरो आमै नै हो मेरो लागि सबै सबै कुरा। आमाले मलाई लग्यो, रिह्याब सेन्टरमा हालिदियो, त्यो त्यहाँबाट ट्रिटमेन्ट लियो। र आज दिनमा मैले केही पैसा कमाएको छुइनँ नि, मैले केही पैसा कमाएको छुइनँ। म यो सोसल वर्कर, तर मेरो आमाको अनुहारमा है, मेरो बाउको अनुहारमा आँसु, आमाको अनुहारमा त्यो हँसिलोपन देख्छु, किनकि म अहिले I'm clean now, मैले खाँदिनँ, केही पनि खाँदिनँ। That is my big achievement क्या। त्यो मेरो एचिभमेन्ट सबैभन्दा ठुलो कुरा हो। मेरो आमा है, आज दिनमा मेरो आमा सर झुकाएर हिँड्नु पाइरहेको छ। पहिला यही छोराले उसको सर निचे गरेको थियो है। र मेरो आमालाई म यहाँ बोलाउँछु, यहाँ आउनुहोस् आमा, आउनु। She is my everything, she is my, मेरो लागि है, मेरो आमाले गर्दाखेरि नै म आज दिनमा भएको है।
धेरै धेरै छोरा।
ल आमा, ल।
सधैँभरि यस्तै काम गरेर जानु, कहिले मान्छेको छेउमा सर झुक्ने काम चाहिँ नगर्नु, बस मेरोबाट यही आशीर्वाद छ।
मेरो आमा हो है, मेरो त धेरैजनाले सपोर्ट गरेको छ। मेरो च्यारिटी राख्न आँटेको छु, पाँचजना charity free of cost first. र those are listening यहाँ मिडियामा थ्रु, मिडिया थ्रुबाट those कसैलाई जसैलाई सुध्रिनु मन छ, पाँचजनालाई चाहिँ म पाँचजनाको सिट चाहिँ म एभाइलेबल गरिदिन्छु। त्यो चाहिँ म अफोर्ड गर्छु फ्री अफ कस्ट। ल, त्यो चाहिँ मेरो फ्री अफ कस्ट हो। ल, यति भन्दैमा आजको दिन है, आजको यो अवेरनेस प्रोग्राम है समाप्त गरिदिउँ है। र यो हाम्रो अलिकति टोकन प्लान, त्यो अलिकति टोकन।
उहाँको साथमा हुनुहुन्छ अनुप गदालज्यू, चन्द्रप्रसाद शर्माज्यू, धनप्रसाद तामाङज्यू।
Yes.
3, 2, 1, start.
Ooh.
पसिना भित्र आएको। ल।
होइन, अफिससम्म मात्रै।
याको भाइ चाहिँ।
राम्रो छ मेरो भाइ, यसरी समाजलाई डोर्याउनु युवाहरू भनेको यही हो है। युवाहरूको रेस्पोन्सिबिलिटी बिग्रेको समाजलाई बनाउनु हो। यसरी अघि बढ, हामी सधैँ तिमीहरूसँग रहनु पाऊँ है। यति नै त के छ, के भन्नुहुन्छ है? ल, बेस्ट विसेस।
र उहाँको निम्तोलाई टोकन अफ लभ प्रदान गरिरहनु भएको छ।
अमन।
अमन ठाकुर। यो तिनैवटा मिडियाकर्मीलाई र धन्यवाद दिँदै र यो फाउन्डेसन, यो सेन्टर सञ्चालन हुनुमा उहाँको पनि धेरै नै हात छ।